राधे राधे। आउनुहोस्, अब आज कुरा गरौँ ज्योतिषमा साझेदारीमा व्यवसाय गर्न राम्रो होला कि नहोला भनेर कतिपय चाहिँ प्रश्नहरू हाम्रो गाउँ समाजमा हैन अब आइराखेका हुन्छन्। त्यही सिलसिलामा चाहिँ म यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। अब हामीले पार्टनरसिपमा व्यवसाय गर्नको लागि चाहिँ सप्तम भावलाई सबभन्दा चाहिँ महत्त्व दिएर हेर्न पर्ने हुन्छ र व्यापारिक अब व्यावसायिक रूपमा चाहिँ हैन, अब व्यापार व्यवसाय गर्ने हो भनेदेखि चाहिँ त्यसको पार्टनरसिपका लागि सप्तम भाव, दशम भाव अनि सप्तमेश, दशमेश हैन र व्यापारको कारक ग्रह बुध, गुरु, सूर्य र शनिको उपस्थिति यी ग्रहहरूको पनि आकलन हामीले गर्न पर्दछ। अब बुध ग्रह बलवान हुन साह्रै जरुरी छ, किनभने व्यापार व्यवसाय गर्ने मान्छेलाई बुध ग्रह बलवान नभएसम्म व्यापारमा लाभ लिन हामीले सकिँदैन, घाटा मात्रै हुन्छ। तसर्थ जुन व्यक्तिले व्यापार व्यवसाय गर्ने इच्छा छ उहाँहरूको चाहिँ बुध ग्रह बलवान हुन साह्रै जरुरी छ र शुभ पनि हुन जरुरी छ। अनि सप्तम र दशमेशको सम्बन्ध यदि बनेको छ र त्यो द्वितीय भावसँग गएर बनेको छ भनेदेखि अथवा एकादश भावसँग गएर बनेको छ सप्तमेश र दशमेशको सम्बन्ध भनेदेखि चाहिँ त्यस्ता व्यक्तिलाई व्यापार व्यवसायबाट मनज्ञ रूपमा चाहिँ लाभ हुन्छ र एउटा ब्यालेन्स पनि राम्रो बन्दछ। प्रोफिट मात्रै हुने होइन, त्यो चाहिँ बचत पनि राम्रो हुन्छ यस्ता व्यक्तिहरूको है। यसै गरेर अब कुण्डलीमा जस्तो दोस्रो भाव छ, सप्तम भाव छ हैन, अनि एघारौँ भाव छ, यी भाव र यिनीहरूको भावेशको पनि आपसमा स्थिति हामीले हेर्नुपर्छ। यी भाव र भावेशहरू बलवान छन् भनेदेखि व्यापारिक साझेदारीमा राम्रो हुन्छ। र यसको साथसाथै अब अतिरिक्त रूपमा हेर्न पर्ने भनेको हामीले विशेष रूपमा चाहिँ लग्न हो। लग्न बलवान नभएसम्म कुनै पनि काममा चाहिँ हामी सफल हुन सकिँदैन। तसर्थ नवम भाव र भावेशलाई पनि विचार गर्नुपर्छ, किनभने भाग्यले साथ दियो भने न धन आउने हो, नत्र त गधा मजुरी हुन्छ। तसर्थ नवम भाव र भावेशलाई पनि विचार गर्नु पर्यो, लग्न र लग्नेशलाई पनि विचार गर्नु पर्यो र साथैमा व्यावसायिक लाभ दिलाउने खालका ग्रह र ती भावहरूको चाहिँ आपसी सम्बन्धलाई हामीले राम्रोसँग हेरेर विचार पुर्याएर मात्रै व्यापारिक साझेदारीमा अगाडि बढ्नु पर्दछ। र यसरी अगाडि बढेको खण्डमा निश्चित रूपमा चाहिँ व्यापार व्यवसायमा राम्रो हामीले लाभ लिन सकिन्छ जीवनमा। राधे।